मैले हेर्ने भनेको एउटा टिम र स्टोरी नै हो सबभन्दा फर्स्टमा। अनि त्यहाँपछि अरू कुराहरू पनि आउँछन्, तर अब फर्स्टमा चाहिँ स्टोरी, रोल होइन, आफ्नो रोल होइन, मेरो भूमिका कतिको इम्प्याक्टफुल छ त यसमा, मैले यो गर्दाखेरि कतिको हुन्छ त भन्ने खालको कुराहरू र अनि तपाईँको ओभरअल फिल्म एउटा राम्रो फिल्म भयो भने, राम्रो टिम भयो भने राम्रो फिल्ममा थोरै काम गर्दा पनि त्यो इनफ हुन्छ क्या। तर तपाईँले एउटा झुर फिल्ममा चाहिँ तपाईँले राम्रै रोल गर्नुभयो भने पनि अब त्यसको अर्थ खासै हुँदैन क्या। त्यो म चाहिँ त्यसरी विश्वास गर्छु।
खेर जान्छ पात्र।
पात्र खेर जान्छ। गरिमाको चाहिँ एकदमै हाम्रो फिल्मको एउटा पछाडि फिल्ममा दिने एउटा सरप्राइज छ क्या दर्शकले, उसको प्याकेज चाहिँ। त्यही भएर पनि हामीले ट्रेलरमा अरू कुराहरूमा देखिएको छैन नि। अनि ऊ अब स्टोरीमा चाहिँ एउटा कन्फ्लिक्ट ल्याउने अथवादेखि त्यो एउटा ऊ गर्ने पात्र हो क्या।
आर्यन दाईकैसँग जोडेर हेर्ने हो भने यो सिनेमा र आर्यन दाईसँग मैले गरेका सिनेमा अथवा आर्यन दाईले गर्ने सिनेमाहरूको जोनै फरक हुन्छ माहौलै। अनि आर्यन दाईको चाहिँ नेचरले यो सिनेमामा इभन गरिमालाई त कम्तीमा छुट हुन्थ्यो होला नि त भन्ने हुन्छ नि, त्यो नेचर गरिमालाई पनि छुट थिएन। जस्तो आर्यन दाई त के हो भने यहीँनिर ऊ हो, अनि त्यो रेडी भन्दाखेरिको शब्दमा इन्ट्री गरेर अनि एक्सन भन्दा मुडमा आउने सक्यो भने फेरि उही नै आउने हो नि त। अनि त्यो के भएको हो भने अब त्यो मेरो सिनेमाहरूमा भयो होला, जो आर्यन दाई रोमान्टिक मान्छे रोमान्टिक सिनेमा गर्दा त एउटै जोनमै हुन्छ नि त। अब पूजा र सार्कीमा हुँदाखेरि थाहा छैन होइन।
सिन के हो खोतल्ने काम अझै पनि जारी छ। यहाँ जो पनि आउनुहुन्छ अतिथि, उहाँहरूको भित्री मनोभाव, उहाँहरूले बोक्नुभएको च्यालेन्जेस र स्ट्रगल्सहरूको बारेमा हामी कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जेठ 8 गतेबाट लाग्ने चलचित्र काजीबाट निर्देशक हुनुहुन्छ, एक्टर्स हुनुहुन्छ। पहिला निर्देशकको कुरा गरौँ, हाम्रो लक्ष्मण रिजालजी हुनुहुन्छ। लगभग 2 दशक माथि भइसक्यो उहाँले सिनेमा क्षेत्रमा काम गर्नुभएको। फ्रम निखिल उप्रेतीसँग कसमदेखि आर्यन दाईसँग धुवायो नसा, अलविदा, कायरा पनि थियो। लगभग 8 वर्षको अन्तरालपछि विपिनजीसँग उहाँ काजी गर्दै हुनुहुन्छ। डिफ्रेन्ट एराको डिफ्रेन्ट स्टार्सहरूसँग काम गरिसक्नु भएको छ उहाँले, त्यो अनुभव छ उहाँसँग। उहाँको दाजु, आफ्नै दाजु प्रड्युसर हुनुहुन्छ। हाम्रोमा कस्तो छ भने फाइनेन्सेसहरूलाई प्रड्युसर्स भन्ने चलन छ। सो तपाईँ टिम बनाएर आइरहनु भएको छ आफ्नो दाईसँग। अलिकति सिनेमा निर्माणमा पेसेन्स चाहिन्छ, रेजिलियन्स चाहिन्छ, त्यो अनुभव उहाँले दुईजना दाजुभाइ मिलेर ल्याइरहनु भएको छ फिल्म इन्डस्ट्रीमा। हामीसँग गरिमाजी हुनुहुन्छ, उहाँ स्टाब्लिस कलाकार, म्युजिक भिडियोबाट एकदमै मन पराइनु भएको कलाकार, उहाँ पनि सिनेमामा ट्रान्सफर्म गर्दै हुनुहुन्छ। पछिल्लो रिलिज I think जन्ते बाख्रो थियो, त्योभन्दा अगाडि पनि लन्डन टु पेरिस गर्नुभयो उहाँले, रस्सो दीर्घ पनि गर्नुभयो, अहिले काजीमा हुनुहुन्छ उहाँ। त्यसपछि the man himself, उहाँको बारेमा खासै चिनाउन जरुरी छ जस्तो लाग्दैन I think. तैपनि सिनेमा क्षेत्रमा आउनुभन्दा अगाडि थिएटरमा लगभग वर्षौँसम्म साधना गरेर बिस्तारै कलाकारितालाई आफ्नो जीवन मानेर कलाकारिता क्षेत्रमा हुनुहुन्छ। ससाना रोलहरू पनि गर्नुभयो उहाँले, तर अहिले नेपाली सिनेमाको वान अफ the leading एक्टरको रूपमा आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ। पात्र बाँच्नुहुन्छ उहाँ, होइन? उहाँको बारेमा अरू के कुरा गरौँ, फ्रम छर्केको बिन्दुदेखि जात्राको फणिन्द्रसम्म, होइन? उनको स्वेटर कसैले हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस्, उनको स्वेटरमा उहाँको काम कस्तो छ। त्योबाट पनि धित मर्दैन अभियसली। काजी आउँदैछ जेठ 8 गते। सुरुवात गरौँ निर्देशकज्यूबाट। पहिलो प्रश्न उहाँलाई, लगभग 2 दशक लामो यात्रा छ तपाईँको, स्टारहरूसँग सिनेमा गरिसक्नुभयो, तर कति फिल्महरू चल्दैन नि त, सबै फिल्म चल्छन् भन्ने पनि छैन। तर तपाईँलाई हरेक पटक उठेर म फेरि सिनेमा बनाउँछु, मलाई अझै कथा भन्न बाँकी छ, कथा भन्छु भनेर त्यो अघि बढिरहनलाई के चिजले चाहिँ मोटिभेट गर्छ?
ठ्याक्कै यही भन्ने छैन, तर जता पनि बाटो भेट्छु होइन, यो त सिनेमा हो, फेरि एकछिन पछाडि सिनेमा हो, ब्याक हटाउन कोसिस गरिरहेको हुन्छ समयले, म अगाडि बढ्न कोसिस गरिरहेको हुन्छु। र मलाई लाग्दैन कि निर्देशक मात्रै भएर बोलेँ ल अहिले यतिखेर, एउटा निर्देशकलाई सिनेमा चल्नु र नचल्नु भन्दा पनि मैले कथा सही भने कि भनिनँ भन्ने कुराको ठुलो भूमिका राख्छ। र मैले आजसम्म भन्दै जाँदा बिस्तारो सुरुवातदेखि यो सिनेमासम्म आइपुग्दा यो मेरो छैटौँ हो सिनेमा एज अ डिरेक्टर होइन, छैटौँ सिनेमामा आइपुग्दाखेरि हिजो गरेका गल्ती सुधार्दा सुधार्दै एउटा जोन गयो र 8 वर्ष ग्याप चाहिँ त्यसको लागि गरेँ।
त्यो फेजसम्म एउटा जोन थियो, सिनेमाकै पनि एउटा जोन थियो, यो खाले सिनेमा चल्ने भन्ने, यो खाले सिनेमा बनाउनुपर्छ, मासले यो खाले सिनेमा हेर्छ भन्ने। तर त्यसपछि म यो लामो ग्यापको बिचमा मैले आफ्नै कम्पनीबाट प्रोडक्सनको एज अ प्रड्युसर भएर, एक्जिक्युटिभ प्रड्युसर भएर दुईवटा सिनेमामा काम गरेँ। त्यो सिनेमाबाट चारवटा कुरा नयाँ अनुभव लिएँ। अब फेरि म अगाडि बढ्ने बेला भएछ, म सक्छु अब फेरि, किन बिचको अलिकति सिक्ने टाइम पनि हुन्छ नि त। त्यो मलाई धेरै कुरा चाहिँ सिक्न जरुरी लागिरहन्छ, जे कुरा देख्यो भने सिक्ने कुरा चाहिँ बानी छ पनि र सिक्छु पनि। अनि मलाई सिक्नै नपुगेको अथवा मलाई भन्न खोजेको कथा नै अझै राम्रोसँग भनि नसकेको हो कि दर्शकले सिनेमालाई नरुचाइदिने बित्तिकै मैले कथा भन्न जानिनछु कि मेरो कथा राम्रोसँग मैले भनेको भए त कथा त जुन पनि राम्रो हुन्छ, सही भने त त्यो पनि त सही हुन सक्थ्यो नि त। भनेपछि कथा सही नहुनुको कारणहरू पनि केही केलाएँ होला। र सम्भवतः त्यो चारवटा सिनेमा सकिसकेपछि कायरा गर्ने बेलामा त्योभन्दा अगाडिका चिजहरूलाई हेरेर मैले कायरामा त्यो चिजहरू करेक्सन गरेको थिएँ र त्यो कथा नर्मल्ली मैले भनेका अरू कथा हेरी सब्जेक्टिभ हिसाबले सबभन्दा कमजोर कथा थियो होला, तर सबैभन्दा रुचाइयो त्यही, किनभने त्यो भन्ने तरिका त्यसमा ठिक थियो। अनि त्यसले गर्दा तरिका बिन कुरा हो र कथा भन्न मन लागे जसरी मन लागेको कथा भनुन्जेलसम्मलाई इनर्जी कहिले पनि घट्दैन होला, अब पनि घट्दैन। सफल र असफल भनेको फाइनेन्सियल पार्ट हो, नत्र म अगाएको छैन, मैले जे गर्न खोजेको त्यो मैले भेटिसकेको छैन भन्ने लागेर त्यही नै मेरो इनर्जी हो।
सिक्ने काम त I think त्यो कन्टिन्युस प्रोसेस नै हो, कहिले पनि सकिँदैन होइन, तर फेलियर्सले रोक्दो रहेछ।
त्यो मान्छे अनुसार फरक पर्छ। म जुन बेला सिनेमा इन्डस्ट्रीमा आएँ त्यो बेला म सबैभन्दा भाइ हो, मभन्दा यङ मान्छे थिएन होला, म 21 वर्षको थिएँ। अब अहिले म सबैको दाइ हुने बेला भइसकेँ होइन। त्यो बिचको कति साथीहरू हुनुहुन्न, इन्डस्ट्रीमै हुनुहुन्न, कता गइसक्नुभयो। त्यो भनेको चाहना कम हो। चाहभन्दा ठुलो त केही पनि हुँदैन नि। मेरो चाह नै सिनेमा हो। मैले पहिला पहिला भन्थेँ, आजभोलि अलिकति नलाग्ला, लजिकल नलाग्ला र छोडेँ। देउपित्र इष्टमित्र सबै मेरो नेपाली चलचित्र हो। त्यो भएपछि त चाहना मर्ने कुरै भएन।
यही चिज मैले गरिमाजीलाई जोडेँ होइन, म्युजिक भिडियोलाई पनि जोडेँ, फिल्मलाई पनि जोडेँ। म्युजिक भिडियो र फिल्मको कम्पेयर गर्ने हो भने म्युजिक भिडियो भनेको लगभग एक दिनको काम हो, 2 दिन होला, 3 दिन होला, त्यसमा पनि हुन्छन्, मेहनत हुन्छन्, प्री हुन्छ, पोस्ट हुन्छ, what ever होइन, त्यो त छँदैछ। तर सिनेमा भनेको त एकदमै लामो प्रोसेस हो नि त। इभन पारिश्रमिककै कुरा गर्ने हो भने पनि कम्पेयर गर्नै मिल्दैन, रेसियो कम्पेयर गर्नै मिल्दैन। यति धेरै प्री भन, त्यसपछि प्रोडक्सनमै 30 देखि 45 दिनको समय लाग्न सक्छ, 2 महिना लाग्न सक्छ, त्यसपछि पोस्ट भन, प्रमोसनमा हिँड्नु पऱ्यो होइन। सो के चिजले चाहिँ हुन्छ नि त्यो चिजबाट यतातिर आउनलाई, यसमा लागि पर्नलाई अथवा यतापट्टि भिड्नलाई चाहिँ के चिजले मोटिभेट गर्यो तपाईँलाई?
मुभी चाहिँ मेरो लागि डेस्टिनेसन थियो, म्युजिक भिडियो चाहिँ मेरो लागि वे थियो जस्तो लाग्छ। मलाई एट the and एउटा कलाकार नै बन्नु थियो, राम्रो कलाकार बन्नु थियो र सिनेमा गर्ने कलाकार बन्नु थियो। अनि अब सर्ट टर्म मोनिटरी भ्याल्युलाई हेरेर अथवा अलिकति चन्द पैसा हेरेर होइन, मैले ठिक छ म म्युजिक भिडियोमा मात्रै सीमित रहन्छु भनेर आफूलाई सीमितै गर्नु मन लागेन मलाई। मलाई एक्सप्लोर गर्नु थियो, मलाई सिनेमा बुझ्नु थियो, सिनेमामा काम गर्नु थियो, उहाँहरू जस्तो मान्छेसँग मलाई काम गर्नु थियो। सो म त्यतिमै रोकिनै मलाई मन लागेन र म त्यसैमा त्यही यात्रामा म हिँडिरहेको छु।
सेम क्वेसनलाई मैले विपिनजीको लागि अलिकति अलिक थोरै परिमार्जित गरेँ होइन। कुनै पनि दिन हुन्छ नि बिहान झट्ट उठ्दा ओहो म त विपिन कार्की पो त भन्ने आउँछ, के भइसक्यो भन्ने खालको आउँछ?
त्यस्तो आउँदैन मलाई।
कि you achieved a lot नि त, धेरै चिज।
होइन, त्यो भए पनि मलाई कहिले पनि त्यस्तो त्यो फिल आउँदैन। मलाई चाहिँ अब के गर्न बाँकी छ भन्ने कुरै आउँछ। बिहान उठ्ने बित्तिकै हुन्छ नि, म कहाँ छु, अझै कति गर्न कुराहरू बाँकी छ, देखाउन कुराहरू नै बाँकी छ, मेन कुरै देखाइएको छैन, अब चाहिँ सिक्यो कि जस्तो लाग्छ। जहिले पनि त्यस्तै हो फेरि होइन, जहिले पनि कहिले पनि त्यो अपूर्ण सिकाइ भन्ने कुरा त्यो कहिले अब त्यो मर्ने दिन मात्रै थाहा हुन्छ होला होइन, के रहेछ भन्ने कुरा। अब अहिले अब एक्टिङ के हो भन्ने कुरा बुझ्ने प्रोसेसमै छु म पनि होइन। त्यसको बावजुद पनि अब जस्तो मान्छेहरूले चाहिँ मेरो कामलाई अब राम्रैसँगले एप्रिसिएट गर्नुभएको भएर म ठिकै छु कि ठिकै गरिरहेको छु कि जस्तो त्यो मन मेरो राम्रो एउटा वे चाहिँ राम्रै पक्रिरहेको छु भन्ने कुरा चाहिँ फिल हुन्छ मलाई होइन। तर म विपिन कार्की यस्तो भएँ, यो भएँ, त्यो भएँ भन्ने कुरा मलाई कहिले पनि फिल हुँदैन होइन। मलाई यत्तिकै मलाई एकदमै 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 त्यो कुराहरू भारी नै लाग्छ मलाई, जति भएको छ नि त्यो कुरा पनि भारी भएर लागिरहेको हुन्छ।
फेरि आफूले गरिरहेको कर्म जुन पनि बेलामा गाह्रो लाग्न थाल्छ नि, ओहो यो त गाह्रो काम पो हो त भन्ने लाग्न थाल्छ, झन् बेटर भइन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
एक्ज्याक्टली यस्तो हुँदो रहेछ समयअनुसार मेरै अनुभवमा अब पहिलाका कुराहरू मलाई जे कुरा सत्य लाग्थे केही समय अगाडि, केही वर्ष अगाडि, यो चाहिँ हो है भन्ने कुरा लाग्थ्यो। अहिले आएर त्यो एउटा एज भनौँ न पार गरिसकेपछि समयअनुसार चाहिँ त्यो सोचहरू फरक हुँदै जाँदो रहेछ क्या। त्यही कुरा मैले यो कुरा हो है, एक्टिङ भनेको यसरी गर्नुपर्छ है भन्ने कुरा एउटा 8 वर्ष अगाडि सोचेको कुरा चाहिँ अहिले आएर त्यो गलत साबित भइरहेछ क्या मेरो लागि। ए होइन रहेछ है त्यो कुरा, यस्तो रहेछ है एक्चुअल कुरा भन्ने कुरा चाहिँ भइ नै राखेको हुन्छ हरेक काममा होइन। अनि मैले केही पनि प्रेसर त्यो गरेर मलाई एकदम म यहाँ पुगेँ त्यो भन्ने नै फिल हुँदैन। मेरो ठुलो गोलै छैन होइन, म एकदम सानो यतिमै रमाइरहेको छु, म यतिमै भइहाल्यो नि भने जस्तो।
पोइन्ट तोक्नु भएको छ मतलब यहाँसम्म भनेर?
यहाँसम्म भन्दा पनि काम गर्ने चाहिँ अब अझै हुटुटी र ऊ चाहिँ सेलाएको छैन होइन, एक्टिङमै सेलाएको छैन, अझै केही वर्ष एक्टिङ नै पुगेको छैन। अनि त्यहाँपछि अरू पनि कुरा गर्ने सोचिरहेको छु गर्न त होइन, मेकिङतिर पनि आउँछु, पक्कै पनि आउँछु केही समयपछि। तर अब केही समय चाहिँ अहिले अब 2-4 वर्ष चाहिँ त्यो सोचाइ छैन।
थिएटरमा फर्किन मन लाग्दैन कहिले?
त्यो चाहिँ मन लाग्छ, त्यो चाहिँ मन लाग्छ र म प्रोसेस पनि गरिराखेको छु। चाँडै नै हाम्रो कुरा भइराखेको छ हाम्रो घिमिरे युवराज दाईसँग, उहाँले भन्नुभएको छ एकचोटि अब सायद गर्न पनि सकिन्छ त्यो कुरा। त्यसले पनि रिकल कहिलेकाहीँ चाहिँ एउटा अब अति भयो है भन्ने हुँदैन हुने रहेछ कि। हामी त अब थिएटरमा रमाएर सिकेर आएको मान्छे, अनि एउटा टाइमको चाहिँ गइसकेपछि केही वर्षपछि अथवादेखि फेरि त्यसको तलतल लाग्ने हुन्छ नि, त्यो चाहिँ भइरहेछ।
फिल्म चल्नुपर्छ भन्ने प्रेसर एज एन एक्टर अथवा एज अ मेकर हुन्छ नि, फिल्म चल्नुपर्छ भन्ने प्रेसरले चाहिँ कस्तो खालको सिनेमा बनाउँछु भन्ने कुरालाई कतिको असर गर्छ?
मैले आफूले फिल गर्ने चाहिँ जब म लेख्ने बेला र बनाउने बेलामा चल्नुपर्छ भनेर बनाउँदिनँ। कुनै कुरा म राम्रो लाग्यो त्यहाँबाट सुरु गर्छु, त्यो बन्दै जाँदा एउटा स्क्रिप्ट बन्छ, स्क्रिप्ट बनेपछि पहिला यसलाई फिल्म बनाऊ भन्ने हुन्छ नि त। अनि फिल्म बनाउँदै गइसकेपछि अब बल्ल पैसा खर्च हुन थाल्यो नि त। पैसा लगभग लगभग सुटिङ सकिँदासम्ममा गएपछि चाहिँ अब यो फिल्म चल्नुपर्छ भन्ने प्रेसर आउँछ। त्यो किन जरुरी छ भने प्रड्युसर छेउमै हुन्छ, प्रड्युसरको गएको पैसा गइरहेको हुन्छ। मेरो आफ्नो घरबाट गयो जस्तो दाइले लगानी गर्यो त्यो हिसाबले मात्रै होइन, त्यो हरेक डाइरेक्टरहरूलाई सोध्नुहोस्, उहाँहरूले सत्य बोल्नुभयो भने ठ्याक्कै सुटिङ सकेपछि प्रेसर हुन्छ, अथवा सुटिङको इन्ड पुग्दा उसलाई प्रेसर हुन्छ, किनकि लगानी त ठुलै हुन्छ नि त, अब चल्नुपर्छ भन्ने प्रेसर हुन्छ। त्यो सुरुमै हुन्थ्यो भने त सिनेमै बन्दैन नि। लेख्ने बेलामै पैसा उठ्नुपर्छ भन्ने प्रेसर हो भने सिनेमा बन्दैन।
एज अ मेकर कस्तो दुःख छ भने तपाईँ उहाँ बिस्तारै मेकिङतिर आउँछु भन्नुहुन्छ होइन, एज अ मेकर दुःख कस्तो छ भन्दाखेरि I think डाइरेक्टरलाई सबै चिज हुनु परेको छ क्या नेपालमा। फिल्म चल्नुपर्छ भन्ने प्रेसर पनि तपाईँको टाउकोमा छ, फिल्मलाई प्रमोट गर्नुपर्छ भन्ने क्रिएटिभ साइड मात्रै हेर्न पाइँदैन नि त।
यो चाहिँ नेपालको कमजोरी हो। नेपालभित्र हाम्रो इन्डस्ट्रीभित्र डाइरेक्टरले सबै कुरा जान्नुपर्छ भन्ने प्रेसरले गर्दा डाइरेक्टरले धेरै कुरा जानेकै छैन क्या। सत्य चाहिँ यो फेरि डाइरेक्टरले पोस्ट के अरे प्रमोसन जान्नुपर्छ, मार्केटिङ जान्नुपर्छ, अनि त्यसपछिबाट म्यानेजमेन्ट जान्नुपर्छ, जुन प्रेसर हुन्छ नि त्यो हुनाले डाइरेक्टर त त्यो सबै जान्यो भने त डाइरेक्टरै हुँदैन जान, किन त्यसको प्रेसर लिन थाल्छ नि त। अनि त्यसलाई नलिकन क्रिएटिभ काम गर्न पायो डाइरेक्टरले भने बल्ल ऊ डाइरेक्टर भयो, उसले कथालाई मात्रै हेर्न पायो। अनि यो सबै चिज हेऱ्यो भने त कथामा अब्स्ट्राकल हुन् क्या, यो म्यानेजमेन्ट भनेको अब्स्ट्राकल हो। अहिले हाम्रै काजीकै सेटमा हामी 4 दिनलाई प्लान गरेर गएको थियौँ, म्याक्सिमम् फोर्थ डेको 8-9 बजे हामी ऱ्यापअप गर्छौँ भनेर हामी सोचेर गएका थियौँ। तर हामी 3 दिन 3 रातै गर्दा पनि त्यो रात पुरै जाने अवस्था आयो क्या। अब यो डाइरेक्टरले जान्नुपर्छ भन्ने चाहिँ प्रड्युसरको बुझाइ हुन्छ विशेष गरी, अब नभए होल युनिटकै डाइरेक्टरले जान्नुपर्छ भन्ने बुझाइ हुन्छ। यहाँ चाहिँ एउटै कुराले गर्दा डाइरेक्टर मारमा छ कि त्यो सबैले, जस्तो विशेष गरी पोस्ट हाम्रो पर्दा पछाडिकै टिम भनौँ होइन, पर्दा पछाडिको टिमहरूले चाहिँ आफ्नो दायित्व ठ्याक्कै कुन ठाउँमा हो भन्दा पनि डाइरेक्टरलाई टाउका हालिदेऊ न भन्ने टाइपको अलिकति माहौल छ। मैले आफैले पनि आधी फिल्म सुटिङ गरेर रिलिज गर्छु भन्दा पनि प्रड्युसरलाई जेसुकै गर भन्ने दिन पनि भोगेको छु क्या। त्यो भनेको प्रेसर लिन नसक्ने हुन्छ। डाइरेक्टरलाई चाहिँ सबै जान्नुपर्छ भन्ने चक्करले सिनेमा बिग्रिरहेको हो।
एउटा रोड म्याप बोकेर त आउनु भएको थियो होला नि त तपाईँ, हुन्छ नि म यसरी गर्छु भनेर, अनि सिनेमा चल्ने र नचल्नेको कुरा गरिरहेको छ तपाईँलाई अलिकति हुन्छ नि सिनेमा चलेन यसको सिनेमा त गऱ्यो भन्ने त थोरै त आएको थियो कतै कतैबाट। त्यो चिजले चाहिँ तपाईँले जुन रोड म्याप बनाएर आउनु भएको थियो होला म यो गर्छु भनेर, त्यसलाई चाहिँ कस्तो असर पर्दो रहेछ तपाईँको चोइसेसमा, अब यो गर्छु त्यो गर्छु भन्ने चिजमा?
मैले गरेको सिनेमाहरूमा मैले अब कमर्सियल्ली त्यस्तो सफलता हासिल गरेको चाहिँ छैन, तर पनि केही न केही त लेखेको होला जस्तो लाग्छ मलाई। म अलिकति होपफुल नै छु मेरो जर्नीलाई लिएर। ठिक छ, पहिलो सिनेमा चलेन, दोस्रो सिनेमा चलेन, तर पनि काम गरिराखेकै छु, आफ्नो एक्सपिरियन्सहरू बढाइ नै राखेको छु र कुनै न कुनै त्यस्तो ब्याङ्क त छ होला मेरो लागि लेखेको जस्तो पनि लाग्छ। त्यही भएर कहिलेकाहीँ अब अलिकति हुन्छ नि पोस्टहरूतिर हुन्छ नि त्यो न्युजहरूतिर देख्दाखेरि गरिमाको सिनेमा चलेन लेख्दाखेरि चाहिँ कहिलेकाहीँ नराम्रो पनि फिल हुन्छ। तर फेरि सबैको जर्नी आफ्नो आफ्नो हुन्छ, कसैको फर्स्ट सिनेमा हिट हुन्छ, उहाँहरूको करियर अलिक छोटो समयसम्म हुन्छ, कसैको सो आफ्नो आफ्नो जर्नीको एउटा म्यापिङ बनेर आएको हुन्छ जस्तो लाग्छ। अनि मलाई जसरी सिनेमाप्रति मेरो माया छ, इच्छा छ, मलाई अझै कति गर्नु छ, त्यसले गर्दाखेरि चाहिँ मलाई यो असफलताहरूले चाहिँ अझ धेरै स्ट्रङ बनाइरहेछ र मेरो अझै प्रोजेक्ट्सहरू, मेरो जुन बेस्ट बेस्ट प्रोजेक्ट्सहरू आउँदैछ त्यसको लागि अझ प्रिपेयर गरिरहेछ जस्तो फिल पनि हुन्छ।
हिट सिनेमा या फ्लप सिनेमाले त कलाकार कस्तो छ भन्ने कुरा त डिटरमाइन गर्दैन नि त।
हिट सिनेमा भनेको राम्रो सिनेमा भन्ने चाहिँ होइन, होइन, राम्रो सिनेमा र हिट सिनेमा फरक फरक कुरा हुन्।
एक्ज्याक्टली।
अनि त्यो भएको भएर चाहिँ अब खासमा एउटा खालको अब प्रड्युसरले त को पर्सपेक्टिभबाट सोच्दा त उसले त इन्भेस्ट गरेको छ नि त, इन्भेस्ट गर्दा फेरि अल्टिमेटली त व्यापार पनि हो, रिटर्न आउनु पनि पर्छ।
रिटर्न आउनुपर्छ भन्ने
अनि त्यो खालको प्रेसर पनि हामीले चाहिँ सकेसम्म हामीले गरेको प्रोजेक्टहरू जुन उद्देश्यले गरेको छ, अब जस्तो मैले अगाडि नै रेड सुटकेस अथवादेखि अर्को कालो पोथीहरू पहिले नै एक्सपेक्टेसन त्यो हुँदैन क्या, यहाँ चाहिँ खासै चल्ने होइन, त्यो यस्तो फेस्टिभलहरूमा जाने हो भनेर चाहिँ त्यसरी नै सोचिएको हुन्छ। अब जस्तो अब महाजात्रा अथवादेखि अरू कुनै यस्तै खालको प्रोजेक्टहरू अथवा काजीकै कुरा गरौँ, यो कमर्सियल पनि फिल्म हो क्या होइन। अनि अब यो यस्तो फिल्मबाट चाहिँ एक्सपेक्ट गरिन्छ होइन, यो फिल्म चाहिँ मेरो पनि ब्लकबस्टर भइदियोस् होइन, अथवादेखि भोलि यसले मलाई चाहिँ कस्तो भनेदेखि त्यसले पनि अब अलिकति डिटरमाइन गर्छ क्या मेरो करियरमा। अब भनौँ न फ्लप नै भयो भने पनि अब अहिले चलन कस्तो भने यसको त जुनै फिल्म फ्लप हुन्छ भनिदिन थालि नै हाल्छन् होइन, सकियो भनिदिन्छन्।
दुई तिनवटा फ्लप हुने बित्तिकै सकियो भनिदिने खालको, एउटा चलेपछि त स्टार हो नि भनेर फेरि
अनि फेरि एउटा चल्ने बित्तिकै स्टार हुन्छ फेरि होइन। अनि त्यो चाहिँ अब हिट र फ्लप भन्ने कुरा चाहिँ अब कसैले पनि थाहा पाएको हुँदैन क्या, त्यो एउटा त्यो नचलेसम्म होइन। अहिले कहिले राम्रा फिल्म पनि चल्दैन, एकदम राम्रो फिल्म पनि नचलेको पनि हुन्छन् र कहिले ठिकठाकै फिल्म पनि त्योभन्दा राम्रा फिल्म पनि चल्दैन र नराम्रा फिल्म पनि चल्छन् होइन। त्यो र चल्ने भन्ने कुरा चाहिँ मलाई अलिकति अर्कै डिफ्रेन्ट कुराहरू राख्छ र काम राम्रो काम भन्ने कुरा चाहिँ अर्कै कुरा हो फेरि। त्यो
फिल्म चले पनि नचले पनि विपिन कार्की त विपिन कार्की हो नि त, राम्रो कलाकार त राम्रो कलाकार हो नि त होइन। हामीले पछिल्लो समय विजय बरालको पनि त्यही जोडेका थियौँ कि विजय बराल I think पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि पनि त राम्रो कलाकार हो, त्यो चल्या भएर ऊ खतरा भएको होइन नि त होइन। अनि त्यसै चिजमा तपाईँको चोइसेसलाई चाहिँ अलिक असर गर्दो रहेछ, दुई तिनवटा ठिकठाक गर्छ, त्यसपछि एउटा हिट आयो भने हुन्छ खालको मेन्टालिटी बनाइन्छ त्यसले।
त्यस्तो मेन्टालिटी हुँदैन। हामीले त गर्दाखेरि सबैलाई उति नै एफर्ट र उति नै सोचेको हुन्छौँ एज एन एक्टर। त एज एन एक्टर अब मेरो फेरि कस्तो बानी छ भने म इन्भल्भमेन्ट भइसकेपछि त्यो डिरेक्टरको प्रड्युसरको फिल्म हुँदैन क्या, मेरो लागि मेरो फिल्म हुन्छ, सबभन्दा धेरै मेरो हुन्छ। त्यहाँपछिबाट मात्रै म डिरेक्टरको पनि सोच्दा म त्यसरी सोध्छु। अझ काजी सबभन्दा बढी मेरो फिल्म हो, लक्ष्मणले सोच्ला मेरो हो, त्यो छुट्छ होइन, अथवा रामले मेरो हो भन्न सक्छ, के केकीले उसले सबैले मेरो हो भन्न सक्छ, तर मलाई चाहिँ मेरै हो जस्तो लाग्छ क्या।
स्टारहरूको कुरा गरेँ ल मैले, तपाईँले विभिन्न समयको डिफ्रेन्ट टाइमको डिफ्रेन्ट खालको स्टार्सहरूसँग काम गरिसक्नुभयो नि त। निखिल दाईसँग काम गर्नुभयो, I think Suman Singh पनि त्यो बेलामा स्टार नै हुनुहुन्थ्यो, त्यसपछि आर्यन दाईसँग गर्नुभयो, अहिले विपिनजीसँग गर्दै हुनुहुन्छ। स्टारहरूको परिभाषा समयसँगै चेन्ज पाउनु भएको छ?
अब मैले सिनेमामा लिँदा स्टार भनेर म पहिला जान्न, जस्तो सुरुको सिनेमाहरूमा भयो होला। सुमन दाई मेरो एक्सिडेन्टल मिट हो वान डेको लागि होइन, कसमको लागि निखिल दाई लिँदा चाहिँ त्यो जोनै कस्तो थियो भने निखिल उप्रेती विराज भट्टको फोटो नराखिकन सिनेमा चल्दैन थियो होइन। अब नचल्ने सिनेमा त कसैले पनि बनाउन चाहँदैन नि त, कम्तीमा कमर्सियल त्यो कसमको जोनै त्यस्तै थियो, त्यो सिनेमा नै फर्मुला थियो, ठ्याक्कै फर्मुला सिनेमा थियो।
त्यो इन्टरभल अगाडि आउनुभयो फेरि।
अनि त्यो कस्तो हुँदो रहेछ भने उहाँको अरू कुरै गर्दा जाँदै निखिल दाईको त्यो जोनमा एउटा लेभलको त्यो स्टारडम थियो। अनि त्यो स्टारडम चाहिँ मलाई पहिलो पहिलोचोटि सिनेमा गरे भएर होला, ए यस्तोलाई स्टारडम भनिँदो रहेछ भन्ने लाग्थ्यो। त्यसपछि निखिल दाईपछि मैले आर्यन दाई लिँदा पनि आर्यन दाईको लगभग पिक्कै टाइम थियो होइन, आर्यन दाईसँग काम गर्दा पनि पिक्कै टाइम थियो। अनि पिक्को टाइममा अब एक पछि दोस्रो भइसकेपछि त्यो खाले फिल भएन। अब विपिन दाई केसमा पनि विपिन दाईको अहिले पिक टाइम भन्ने हुन्छ नि, एउटा आर्टिस्टको पिक टाइम चाहिँ यो जोन चलिरहेको हो मेरो अनुभवले, म गलत हुन सक्छु मेरो अनुभवले। अनि यो पिक टाइममा गर्दै जाँदाखेरि चाहिँ अब कस्तो भएछ भने यहाँ आइपुग्दा चाहिँ मैले विपिन दाईबाट चाहिँ त्यो स्टारभन्दा पनि एक्टरवाला फिल बढी पाएँ।
म स्क्रिप्टमा केही कन्फ्युज भयो भने जान्थेँ भनेपछि स्टारसँग त्यसरी गइदिन्थ्यो नि त। एक्टरसँग चाहिँ अलिकति अनुभवी मान्छेसँग चाहिँ यो के भएको मलाई दिमागमा घुमिरहेको छैन भन्न पुग्थेँ। अनि अब फर्मुलाको सिनेमा गर्नुहुन्थ्यो निखिल दाईहरू, उहाँहरूको स्टारडम भनेको चाहिँ मासले कसलाई कति फलो गर्यो त्यसलाई त्यति स्टार भनिने रहेछ क्यारे अहिलेको हिसाबले हेर्दा। तर मैले चाहिँ स्टार अथवा सुपरस्टार भन्दै गर्दा पनि त्यो समयमा मेरो सब्जेक्टको लागि पर्फेक्ट आर्टिस्टसँग काम गरे हुनाले मैले स्टारडमकै परिभाषा चाहिँ अथवा स्टार भनेर परिभाषित चाहिँ गर्न सकिनँ।
प्रडक्सनले फिल्म राम्रो नराम्रो हुँदैन। 50 लाखको फिल्म पनि खतरा हुनसक्छ, 5 करोडको फिल्म झुर पनि हुनसक्छ। बजेटले त्यो डिटर्माइन गर्ने होइन। तर मैले मार्केटको हिसाबले भनिरहेको छु, जुन प्रडक्सन कस्ट बढिरहेछ एक्टर्सहरूकै अलमोस्ट 50 लाख 60 लाख्सदेखि अहिले 1 करोड पनि भनिरहेछन् मान्छेहरूले होइन, पाउनेले कति पाउलान् आफ्नो ठाउँमा छ। तर त्यो हिसाबले चाहिँ प्रडक्सन कस्ट जुन बढिरहेछ त्यो चाहिँ मार्केटले थेक्न सक्ने खालको छ, त्यो थियो मेरो प्रश्न चाहिँ।
अब मार्केटकै एनालाइसिस चाहिँ मैले मार्केटको एनालाइसिस गर्ने हो भने थेग्ने केलाई भन्ने हुन्छ नि त होइन, थेग्ने के, जस्तो यहाँ स्किमै के छ भने फन्डावाला क्या, मैले मेरो अन्डरस्ट्यान्डिङमा मलाई चित्त बुझेर मेरो सिनेमाको लागि एक्टरलाई एउटा पेमेन्ट गर्छु। सपोज कसैले सोधे कति गरिस् त पेमेन्ट, अब मैले साँचो बोलेँ भने नि त्यो अरूलाई डाहा भयो अथवा अरूलाई रिस भयो, ए यसलाई त्यो मतलब मैले दिएँवाला रिस होइन, किन दिस् भन्दैन मलाई, उसले किन लियो, उसले लियो नि त। अब उसले लिनेवालासँग चाहिँ रिस हुने देखियो अहिले मैले पछिल्लो समयहरू कसले यो खाले कुरा कसरी यो खाले कुराहरू आयो भने, जस्तो मलाई कसैले डाइरेक्सन गर्न आएर 2 रुपियाँ पैसा दिएनन्, अर्कोलाई 50 लाख दियो, अनि मैले के भन्छु भने डाइरेक्टरले महँगो लिएर फिल्म महँगो भयो भन्छु, यो गलत हो। मैले त्यो समय त्यो टाइम त्यो समयको बिचमा हुन सक्ने कामको लागि एउटा अन्डरस्ट्यान्डिङमा पेमेन्ट गरेको हुन्छु होला, मैले लिएको अथवा दिएको हुन्छु होला। त्यो परिस्थिति चाहिँ त्यो सिनेमाको बजारसँग एनालाइसिस हुँदैन। मैले सुरुमा पनि भने तपाईँको अहिले मैले सिनेमा बनाउँदा यही सिनेमा म अहिले पनि भन्छु, मै डाइरेक्टर भएर यही सिनेमा बिलो करोडमा बनाउन परे पनि बन्छ। आखिर सिनेमा त आखिर चल्ने चित्रलाई चलचित्र भनिदिने हो भने त चित्र चलिहाल्छ नि होइन, चित्र चलिहाल्छ खिचेपछि। त्यो हिसाबले बजेटको कुरा आएको हो। सिनेमा राम्रो बनाउँदै जाँदाखेरि म चाहिँ के भन्छु भने तपाईँ 10 करोड हाल्नुहोस्, तर बजार छ कि छैन सोच्नु पाउनु भएन। बजार तपाईँको यहीँ मात्र छैन। हिजो मैले जुन बेला म इन्डस्ट्रीमा आइरहेको थिएँ त्यो बेला मैले सोच्नु पर्थ्यो। मेरो यही 103वटा हल छ, त्यो मध्ये 4 भाग लाग्दा मेरो भागमा 20वटा आउँछ, 20वटा हलमा 200को दरले 40 सौ हुन्छ, 40 सौ 100-150को टिकट थियो, 150 हाइएस्ट टिकट थियो, 150को टिकटले 40 सौ हाउसफुल हुँदा पनि मैले 2 लाख 3 लाख 4 लाख हाइएस्ट ग्रस हुन सक्थ्यो। त्यो बेला 10-12 लाख हाइएस्ट ग्रस हुने अनि नयाँ वर्षमा 50 लाख भयो भनेर भन्ने जोन थियो। मतलब टिकटको दर पनि कम थियो, सबै कुरा कम थियो होइन। आज म 4-5 करोड हाल्छु, 4-5 करोड 7 करोड गयो भनेर चाहिँ हामी ल यो कहाँबाट आउँछ भन्ने सोच राखेर चाहिँ सिनेमा बनाउनु नै हुँदैन। सिनेमाको बजार ठुलो छ। तपाईँ राम्रो अहिले
खोज्न नसकेको
भर्खर अविनाशजीको सिनेमा कान्समा गइरहेछ, त्यो सानो बजार होइन नि त। दाइकै रेड सुर्केस हुनुपर्छ, दाइ भेनिस गएर आउनुभयो, यो पनि बजार हो नि, यहाँबाट पनि पैसा आइरहेछ। रेड सुर्केस प्रड्युसर घाटामा छैन होला, उसले सिनेमा बनाउने बेलामा सोचेन, त्यही भएर। अब अस्ति मैले 7 करोड हाल्छु भनेर फिल्म बनाउनु गयो भने 7 करोड खर्च हुन्छ, सिनेमा बन्दैन। तर सिनेमा बनाउँछु भनेर जाँदाखेरि अब बनाउन गइसकेपछि त्यो कथा भन्न लागिसकेपछि बजेट बढ्यो, अब यसले बजार के गर्छ भन्न थाल्यो भने कथा अपुरो भनिन्छ। मेरै लाइफमा भएको छ। प्रड्युसर पहिला जति पनि पैसा खर्च गर्छु भनेर आए एकजना, मैले घरभन्दा बाहिर एउटा मात्र सिनेमा गरेँ, तर सेटमा पुगिसकेपछि उसले बजार हेर्दाखेरि उसको बजेट त्यहाँभन्दा माथि गयो भने बजार छैन भन्ने रहेछ। त्यो भएपछि ऊ जहाँ रोकियो नि, त्यसले गर्दा म 4 वर्ष ब्याक भएँ होला, ऊ त करियरै ब्याक भयो होला नि त ठाउँमा।
तर यस्तो नि त, तपाईँ मार्केटमा तपाईँ फ्लोरमा गइसकेपछि तपाईँको बजेट बढ्छ भने त्यो राम्रो हो कि नराम्रो हो? त्यो प्लान राम्रो भएको मान्छे
सिनेमामा रिजल्ट के आयो भन्ने हुन्छ, रिजल्ट के आयो भन्ने हुन्छ। तपाईँलाई सिनेमामा जरुरी नै भएको चिज प्रीमा पेपरमा याद भएन अरे, फिल्डमा याद भयो। अब त्यो जरुरी छ तर फिल्डमा याद भयो, लगानी नगर्नु। बजेट बढ्छ या घट्छ होइन। साउथ इन्डस्ट्री हामी भारतलाई हेरौँ न, भारतको साउथको इन्डस्ट्री आज यति माथि छलाङ मार्छु भनेर साउथको इन्डस्ट्रीले पनि सोचेको थिएन होला नि त। हामीले सिनेमामा जति धेरै साँगुर्याउँदै लान्छौँ नि, हाम्रो बजार साँगुरिँदै जाने हो। दह्रो मुटु बनाएर, जस्तो रामप्रसाद रिजालको मुटु दह्रो बनाउनु लागेको छु मैले होइन, दह्रो मुटु बनाएर तपाईँले सिनेमा अलिक खोलेर अलि मिहिनेत गरेर सिनेमा नै बनाउनु भयो भने नि हामीभन्दा बाहिर नेपाली भाषा नै बुझ्नुपर्छ भन्ने छैन नि। मैले कोरियन फिल्म बुझेर हेर्दिनँ नि त, सबटाइटल खोजी खोजी भएन भने पज गरेर पढ्छु, हेर्छु नि त राम्रो छ भने। जापानिज सिनेमा त्यही हो। इभन हलिउडकै सिनेमा म सरकारी स्कुलबाट आएको भएर म इङ्ग्लिसमा त्यति राम्रो छैन, मेरो ब्याकग्राउन्ड इङ्ग्लिस ब्याकग्राउन्डको केही पनि पढाइ थिएन होइन, तैपनि म हलिउडको सिनेमा मन पऱ्यो नपऱ्यो नि हेर्थेँ नि त। त्यो हामीले सिनेमा राम्रो बनाएको नि त उनीहरूले, भाषाको कुरा रहेन क्या। हाम्रो देश सानो होला टेरिटोरीको हिसाबले, नेपाली शब्द उच्चारण गर्न सक्ने मान्छेको माझमा मात्रै हामी कन्भिन्सिङ भएर गयौँ भने हामीले जुन बजेट लगानी गरिरहेछौँ त्यो बजेटमा यत्तिको सिनेमाहरू बनाउँदाखेरि हामी तल पर्दैनौँ। त्यही भएर बजार सुरक्षा र असुरक्षा हेरेर सिनेमा चाहिँ बनाउनु हुन्न, नत्र सिनेमै कमजोर हुन्छ।
र म एक्टरलाई जोड्छु त्यही चिजमा होइन। एक्टरले चाहिँ जस्तै प्रोडक्सन कस्ट सोचिदिने नसोचिदिने अथवा हुन्छ नि कतिजना अहिले विशेष गरी I think एक्टर्सहरूको पारिश्रमिकको कुराहरू एकदम डिस्कस भइरहेछ पछिल्लो समयमा होइन। त्यसमा चाहिँ एक्टर्सहरूले सेयरमा काम गरिदिने कि नगरिदिने, ताकि भोलि कमायो भने म पनि कमाउँछु।
गर्ने नि गरिराखेकै पनि हो, गरिराखेकै कुरा हो।
हजुर,
मैले त होइन, मैले कतिमा गरिरह, अब सबैमा गर्ने भन्ने पनि हुँदैन, तर कतिपयमा त्यस्तो प्रोजेक्ट त्यस्तो एप्रोचहरू आयो भनेदेखि, त्यस्तो आफूलाई मन लाग्यो राम्रो खालको कामहरू आयो भनेदेखि त why not होइन। अब मैले रेड सुटकेसकै एक्जाम्पल भन्छु, मैले रेड सुटकेसमा अथवादेखि मलाई जति दिन मन लाग्छ, बजेट छ भने देऊ।
सिनेमै फरक भयो नि त, त्यो त सिनेमा नै फरक भयो नि त,
अब सिनेमा नि फरक भयो, अब उद्देश्यले अब एकदम कमाउने उद्देश्यले तपाईँको फिल्म बन्छ होइन, अब महाजात्रा 5 बन्छ भनेदेखि त मैले पनि त डिमान्ड गर्छु नि होइन।
पाउनु पर्यो अभियसली। किनभने तपाईँको सिक्वल बन्छ नि पैसा कमाउन भने तपाईँले पनि कमाउनु पर्यो।
भनेदेखि त अनि मेरो पनि त कन्ट्रिब्युसन रहन्छ त्यहाँ, मेरो पनि त इनपुट रहन्छ त्यहाँनिर धेरै कुराहरू मेरो कन्ट्रिब्युसन रहन्छ। भनेपछि त मैले मेरो रेस्पोन्सिबिलिटी पनि रहन्छ। भोलि फ्लप भयो भनेदेखि अथवादेखि के भयो भनेदेखि मलाई पनि दोष आउँछ। भनेपछि त त्यसको फाइदाको पनि कन्ट्रिब्युसन मैले लिनु पऱ्यो नि, घाटाको कन्ट्रिब्युसन मात्रै लिएर त भएन
चलेन भने फेरि पहिलो विपिन कार्कीको फिल्म चलेन भन्छन्।
एकदमै। अनि अब त्यो उद्देश्यले के उद्देश्यले बनाएको छ भन्ने कुराले पनि धेरै नै अर्थ राख्दो रहेछ क्या।
काजी एक्ज्याक्टली जुन पात्र हामीले सिनेमामा देख्छौँ त्योमा उहाँकै बढी छ, उहाँकै इनपुट्स बढी छ या तपाईँले स्क्रिप्टदेखि नै
दाइको 80% 20% लिएँ मैले।
हो? के हो यो एक्ज्याक्टली अप्रोच? मलाई एकदम जान्न मन लाग्यो के मतलब मेथड नै हो हुन्छ नि, मेथड एक्टिङ नै हो या
मैले यस्तो हुन्छ क्या खासमा मेरो के हुन्छ भनेदेखि मलाई अब आजको सुट त अब हाम्रो नेपालमा कस्तो हुन्छ भनेदेखि नि आजसम्म भोलि गर्ने कुरा कन्फर्म हुँदैन क्या। भोलि गर्ने कुरालाई भोलिको सेड्युल हालेको हुन्छ, तर भोलि त्यो नहुन सक्छ। अन the spot मात्रै थाहा हुन्छ क्या, आज एकैछिन त्यो सिनबाट यो सिनमा गइयो भन्छ।
अर्गनाइज हो?
अनिखेर मैले जे तयारी गरेर आएको थिएँ त्यो गर्दैनन् होइन, त्यो हुँदैन। अर्को के कारणले, एउटा सेटको कारणले, के को कारणले के आज त्यो नहुने हो अर्को हुने भयो भन्छ। अब त्यो गर्दाखेरि मैले के गर्छु भनेदेखि म अन the स्पटमा सेटमा ड्रेस लगाइसकेपछि चाहिँ कस्ट्युम र मेकअप मैले गरिसकेपछि चाहिँ म मेरो डायलग सोचेर बस्छु क्या होइन। त्यो मलाई मात्रै थाहा हुन्छ, म त्यही सोचेर बसिरहेको हुन्छु। अनि अब मान्छे यतै गरे नि मतलब हुँदैन। अनि म चाहिँ एनी टाइम त्यही कुरा डायलगै मनमा डायलग कन्ठ गरेर बसिरहेको हुन्छु क्या खासमा। अनि त्यो भएको हो खासमा चाहिँ म नबोले जस्तो देखिने, एकदम रिसा छ कि जस्तो गरेर। अब म रिसको मुड छ भनेदेखि पहिले नै एक खालको कोसिस पनि गर्छु कस्तो खालको मुडको सिन गर्दैछु भन्ने कुरा मैले फिल गरेर मेकअप गर्दादेखि नै त्यो कुरा म फिल गर्छु। अब मेरो मेकअपमा आज अब एकदम मुड अफवाला सिन छ भनेदेखि आज मेरो मुड अफवाला सिन चाहिँ हाम्रो त हिन्दीवाला मेकअप थियो, अझ बलिउडबाट आउने होइन। भाइ आज भाइ आज बहुत पेट अपसेट है, ऐसे गर्दैन भन्यो। आज बहुत ह्याप्पी है यार, ऐसे गर्दैन ऐसे आप त आज बहुत खुस सिन होइन गर्दै गर्ने क्या। त्यो चाहिँ मेकअपले पनि त्यति साह्रो असर पार्दो रहेछ कि। एउटा रिसाको मेकअप रातो रातो उयो गर्नु होइन, हाम्रोमा चाहिँ अब कन्टिन्युटी बिग्रिन्छ भनेर एउटै सपाट मेकअप, तर मुड अनुसार मेकअप पनि गर्दो रहेछन् क्या। अहिले हामीले गरेको, मैले चाहिँ अहिले यो पछिल्लो समय हाम्रो आयाज शेखसँग काम गर्दै जाँदाखेरि त्यो कुरा चाहिँ मैले एकदमै अनुभव गरेँ। यो चाहिँ जुन क्यामेराले मुड भन्छ होइन, भन्दै भनेदेखि मेकअपले पनि मुड भन्दो रहेछ क्या।
त्यस्तो तपाईँको प्रोसेस भयो, त्यसले मेन्टली चाहिँ कस्तो, मेन्टली पनि त्यही जोनमा फेरि अड्किराख्ने खालको त हुँदैन,
हुँदैन हुँदैन, मलाई अहिले चाहिँ म एकदम च्याट्ट त्यो त्यस्तो हुँदैन।
सेटबाट बाहिर जाने बित्तिकै त्यो जान्छ।
त्यो पनि मलाई केही समय लाग्छ। अब काजीकै कुरामा मैले अर्को बिचमा अस्ति पहाड गर्न गएँ क्या, त्यो प्याचअपको बम्बईको काम थियो, यता काजीको सुटिङ गरेर गयो। अब त्यहाँ काजीको ह्याङ आउँछ क्या त्यहाँनिर, ठ्याक्क काजीको टोन घरिघरि आइहाल्ने क्या, अरे यो त काजीको हो त भने जस्तो।
यो बमैमा यो अर्कैवाला हो भनेर मैले ए त्यहाँबाट आयो ल ठिक छ फेरि अर्कोमा मिलाउँछु भनेर त्यसरी सोच्ने चाहिँ गर्छु। लामो समय बसेको पात्र छ मलाई प्रसादको पात्र छ नि, मलाई त्यसले एकदम ह्याङओभर जस्तो हुन्छ नि, पछिसम्म पनि त्यसरी नै बोल्ने, घरमा पनि त्यसरी नै म बोल्न नचाहँदा नचाहँदै पनि क्या एक्सेन्टहरू त्यस्तो आइदिने अनि ए भनेर सम्झिने, त्यस्तो चाहिँ त्यो केही समयसम्म भएको थियो।
गरिमाजीलाई चाहिँ के पाउनुभयो? म गरिमाजीको बारेमा जान्नु, गरिमाजीको के थियो दिमागमा अगाडिको?
गरिमा, अब गरिमासँग चाहिँ खासमा
केही
फर्स्टमा चाहिँ अब म क्लास खासमा चाहिँ सुनिल सरको क्लासमा म पनि एउटा कहिलेकाहीँ त्यहाँ सेयर गर्न जान्छु क्या कुराहरू, अनि त्यहाँ भेटेको फर्स्टमा गरिमालाई। अनि बाई the way फेरि अब यहाँनिर के भएन भनेदेखि फर्स्टमा चाहिँ अब के कि त फर्स्ट चोइस अलरेडी फिक्स नै थियो, अनि सालीको लागि चाहिँ खोज्ने क्रममा चाहिँ मसँग सल्लाह लिएको थियो क्या। अनि मैले चाहिँ यो झिँगे पहिला पञ्चबा के अरे तिम्रो फिल्म जन्ते बाख्रामा खेल्ने केटी पनि हुन्छ है भाइ, त्यो पनि बाउनी बाउनी लुक्स कलिलो गयो ठिक्क हुन्छ है त्यो केटी भनेको थिएँ।
जन्ते बाख्रा।
पछि त गरिमा शर्मा भयो दाइ भन्छ, ए ल सही भएछ भनेर अनि गरेँ। अनि त्यहाँ एउटा क्लासमा त्यहाँनिर हामी भेटेको थियौँ, अब त्यसले गर्दा नि कम्फर्टेबल भइहाल्यो क्या फेरि। अब सुनिल सरकोमा मलाई सुनिल सरसँग सिक्नेहरू अथवा पछिल्लो समयमा अघिल्लो समय जति गर्ने पनि सुनिल सरको स्टुडेन्टहरू चाहिँ आफ्नै दाजुभाइ जस्तो भाइ बहिनी जस्तो लाग्छ क्या। अनि त्यो कारणले गर्दा पनि गरिमासँग एक खालको अट्याचमेन्ट त्यो खुला भयो। अनि आउने बित्तिकै ऊ एकदम क्युरियस, यस्तो रोलहरू यो मेरो भएन मेरो भएन होला है कस्तो राम्रो भनेको भनाइ गर्ने क्या, उसले ऊ खोजिरहने बसिरहने त्यो खालको चाहिँ उसमा मैले पाएँ।
कन्सियस बनाउँछ है फेरि त्यो चिज चाहिँ तपाईँलाई यो सेटमा भएको थियो कि पहिला पनि भएको थियो? किन कन्सियस बनाइदिन्छ नि, मतलब एकदम अब यो कस्तो राम्रो एक्टर्सहरूसँग काम गरिरहेको छु भनेर क्या, के के छ राम्रो एक्टर भयो, विपिनजी हुनुहुन्छ।
मेरो यो एकदम मेरो खतरा ओभर कन्फिडेन्स थियो। जस्तै म म्युजिक भिडियोजमा त राम्रै नै चलिराखेको, एक्सप्रेसन्सहरूमा त अब कहिले कसैले कमेन्टहरू त्यस्तो नगरेको, सबैले राम्रो राम्री भन्ने। अनि जब मेरो फर्स्ट रियालिटी चेक चाहिँ मेरो डेब्युट सिनेमाबाट भयो। अब फर्स्टमा काम गरेँ, म त जस्तै गरिरहेको छु त्यस्तै नै आउँछ होला, राम्रै रिभ्युजहरू आउँछ होला भनेको। त्यो बेला मैले आफ्नो कमी कमजोरीहरू सुनेँ कि मेरो ग्राफमा वर्क गर्नुपर्ने कुराहरू, अझै क्राफ्ट अझै बेटर गर्दै जानुपर्ने कुराहरू। अनि त्यो देखेपछि ल कमी कमजोरी ममा रहेछ, अब त्यसलाई कसरी सुधार्दै जाने त। अनि मेरो हरेक प्रोजेक्ट, म जति सिनेमाहरू गर्दैछु, मेरो हरेक सिनेमामा चाहिँ मैले काम गर्दाखेरि के सोध्छु भने सफलता असफलता भन्ने कुरा त छँदैछ, तर म मेरो बेस्ट भर्जन दिनको लागि अहिले प्रिपेरेसनवाला फेज हो भनेर सोध्छु कि। जस्तै मैले जन्ते बाख्रामा हाम्रो सौगात सरसँग काम गरेँ। सौगात सर चाहिँ अब सायद अब उहाँ त्यो जुन हाम्रो कमलवाला क्यारेक्टर हुनुहुन्थ्यो त्यो क्यारेक्टरमा हुनुहुन्थ्यो होला, उहाँ एकदम फ्रेङ्क हुनुहुन्थ्यो त्यो समयमा। अनि हामीले यति सोध्थ्यो यति सोध्थ्यो यति सोध्थ्यो कि सायद विपिन दाइलाई मैले जति दिक्क बनाएँ त्यसको 10 गुणा दिक्क मैले सौगात सरलाई बनाएँ होला के, ए सोधेर के गर्ने, कसो गर्ने, कसरी गर्ने। त्यो चाहिँ सायद म पनि हुन्छ नि अब यस्तो राम्रो राम्रो एक्टर्सहरूसँग काम गरिरहेको छु, उहाँहरूसँग काम गरेपछि म जस्तो छु त्यस्तै नै भइराखेँ भने चाहिँ मैले काम गरेको खासै के भन्छ व्यर्थ जान्छ भन्ने मैले फिल गरेर पनि म त्यो क्युरियस चाहिँ म छु नै।
I think दुवैजनाको काम गरेको प्याटर्न अलमोस्ट सिमिलर छ जस्तो लाग्छ मलाई, सौगात दाईको पनि विपिनजीको पनि।
काइन्ड अफ मलाई लाग्छ
मलाई अझ पनि
हो, हामी स्कुलिङ एउटै हो होइन। म एकदमै एकदम दाइ त अब म गुरु नै भन्छु मेरो।
दाइ दाईको फरक छ नि फेरि।
दाइ चाहिँ अलिकति अब हाम्रो स्कुलिङ फरक छ अलिकति, एक्टर्स स्टुडियोमा दाइले गर्नुभयो, हामी गुरुकुलबाट चाहिँ हामी चाहिँ अब सुनिल सरको ब्याटनमा गयौँ होइन, यता चाहिँ अनुप सरले गर्नुभयो। अब थोरै मान्छे गुरु फरक भइसकेपछि अलिकति थोरै प्याटर्न फरक हुनु स्वाभाविकै हो।
सौगात दाई एउटा जोनमा बस्या बसै छ क्या, अगाडि नै नआउने, बोल्दै नबोलिदिने, उहाँ ऱ्याप गर्नुहुँदो रहेछ फेरि एकदमै धेरै, आफै एक्लै के त्यो गरेर बस्नुहुँदो रहेछ, किनभने त्यो आफ्नो जोनमा गइराख्नलाई उहाँलाई सजिलो हुने होला। काइन्ड अफ म कनेक्सन्स देख्छु क्या उहाँको सिमिलर
डायलगहरू याद गरिराख्ने, भनिराख्ने।
हुन्छ, हो, दाइसँग स्वाभाविक हो। दाइसँग त अब दाइसँगै म बसेर दाइसँग रुम सेयर गरेर बसेको मान्छे हो होइन।
अप्रोच।
हामी होस्टेलमा एउटै कोठामा बस्ने मान्छे, दाइ देखेर हामी इन्डस्ट्रीमा आएको, म भनौँ न सौगात दाइले देखेरै आएको एकदम। अनि त्यो भएको भएर अब दाइको
रुममा पनि छड्केमा पनि। डिरेक्टरको चाहिँ के भन्नुभयो?
क्लियर छ क्या आफूले भन्ने कुरामा चाहिँ होइन। अब यति क्लियर भएपछि टियर्स पुगिहाल्छ मलाई चाहिँ।
होइन। अब उसले ऊ आफ्नो स्पष्ट थियो कुरामा, भन्ने कुरामा, हामीले यसरी गर्ने भन्ने कुरामा। र अब कति कुराहरू चाहिँ अनि लिने पनि क्या, कति कुराहरू लिने पनि, कति कुराहरू होइन त यो त चाहिँदैन होला पनि भन्ने होइन। मलाई त्यस्तो कुरामा केही पनि लाग्दैन थिएन, तर कति कुराहरू चाहिँ लक्ष्मण यसलाई त यो वेबाट यसरी पनि हेर त भन्दाखेरि हो त दाइ, यो त सही भन्नुभयो त, यो त म किन मिलेन भनिरहेको थिएँ, यो त ठ्याक्कै त्यो हो नि त, अब मिल्यो नि त भन्ने पनि त्यो पनि छ होइन। एकदमै त्यो कन्भिन्स गर्ने पनि, कन्भिन्स हुने पनि डिरेक्टर हो, छिटो कन्भिन्स हुने पनि, छिटो कन्भिन्स गरिदिने पनि के।
फिल्ममा आउँ, प्रोडक्सनको हिसाबले पिरियड फिल्म बनाउनु त एकदम जोखिमपूर्ण काम हो नि त, एकदम गाह्रो काम हो होइन। फ्रम प्रोडक्सन डिजाइनको हिसाबले भनौँ, आर्टको हिसाबले भनौँ, अथवा कस्ट्युमको हिसाबले भनौँ, अथवा लभर्सदेखि लिएर हरेक चिज होइन। तपाईँहरू स्याङ्जा जानुभयो फिल्म बनाउनुको लागि, भन्नुभयो स्क्रिप्टमा त यत्रो टाइम लाग्यो, के निकाल्छु कस्तो निकाल्छु त्यो एउटा चिज गर्नलाई पनि त टाइम त लाग्यो होला नि त, दुःख त भयो होला। त्यसको बारेमा एज अ डिरेक्टर?
जे निकाल्छु जे गर्छु भन्ने कोसिस गरेको थिएँ, त्यो सम्भवतः कति निकालेँ भन्ने कुरा अहिले मैले शब्दले भन्यो भने त्यो गलत हुन्छ। मैले काजी बनाएको छु, जेठ 8 गते रिलिज छ, आएर हेर्दै गर्दाखेरि यसले यति गरेछ भन्दाखेरि सहज होला, मैले यति गरेको छु भन्नुभन्दा होइन। अनि त्योभन्दा बढी मैले भन्ने ठाउँ केही पनि छैन। दुःख सिनेमा जोडिएपछि आकाश यहाँ खसिहाल्यो भने पनि मैले दुःख मान्दिनँ क्या।
होइन, दुःख त सबैले गर्छन्, मेहनत जहिले पनि भनिन्छ नि हामीले एकदम मेहनत गरेको छौँ, मेहनत त सबैले गर्छन् नि होइन। तर तपाईँले नर्मल अरू अहिलेको कन्टेम्पोरेरी टाइमको फिल्महरू बनाइरहनु भएको थियो होला, यो त तपाईँको मुड सेट गर्नु पऱ्यो, इन्भाइरोमेन्ट सेट गर्नु पऱ्यो। उहाँले भन्नुभयो म मुडमा मात्र बसिरहन्छु भनेर, त्यो चिज गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
चिन्तनराज भण्डारीलाई पहिलो दिन सेटमा देखिसके पछाडि सहज भयो। किन सहज भयो भने उहाँले मलाई त्यो जोनमै खिचिदिनु भयो क्या, मैले आश गरेको थिइनँ। सिरियसली मैले सबैभन्दा अनएक्सपेक्टेड रिजल्ट कसैले दियो काजीमा भन्यो भने चिन्तनराज भण्डारीले। मैले उनको स्वेटर हेरेको थिएँ, नहेरेको होइन नि त, काम हेरे हो नि त। उहाँलाई उनको स्वेटरकै डिपीको रूपमा म त्यही एक्सेप्ट गरेरै गएको छु त सेटमा। तर त्यो सिनेमा र मेरो सिनेमाको अलिकति चिजहरू मिल्दैन, धेरै चिजहरू फरक हुन्छ नि त। मेरो जोन अर्को हो, मेरो सब्जेक्ट अर्को हो, मैले खोजेको कलर अर्को हो, लाइटिङ अर्को हो, लुक्स अर्को हो, दिमागमा छ। तर यो कसरी आउँछ भनेर भन्नुपर्छ नि त अरूलाई गएर सेटमा। मैले 10 सोचेर गएको थिएँ भने 12 छ क्या अगाडि अलरेडी सेटमा। त्यो भएपछि मलाई दुःख कहाँ भयो? भएन। किन सेटमा गइसके पछाडि डिपीले मलाई यति सपोर्ट गरे हो कि त्यतिको सपोर्ट नेपालमा चाहिँ डाइरेक्टरले डिपीबाट पाउँदैन। अरूसँग मैले काम नगरेका दुई तिनजना साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नराम्रो त्यसरी भन्न केही नाम केही भन्न खोजे होइन कि, तर आज 18 वर्ष पछाडि आएर मैले धेरै काम गरेर आउँदै गर्दा छैटौँ सिनेमा प्लस दुईजना, त्यसमा एकजना त इन्डियन डिपी हुनुहुन्थ्यो, डिसेम्बर फर्स्टको डिपी त इन्डियन हुनुहुन्छ होइन। 8जना डिपीसँग काम गरिसकेँ। इभन मैले दुईवटा विदेशी सिनेमाको पनि कास्टिङ, एउटामा कास्टिङ गर्दै थिएँ, एउटामा लोकल कोअर्डिनेट गर्दै थिएँ। त्यो डिपीहरू पनि त एउटा लेभलमा हो नि त। म त्यो लेभलको डिपी नेपालमा पाउँछौँ र हामीले भनेर म सर्टै लेखिदिन्थेँ। मैले सर्ट ब्रेक गर्दा नै चिन्तनलाई भनेर सर्ट ब्रेक गरेर सेटमा गएको थिइनँ क्या। मैले जसरी काम भइरहेछ त्यसरी सर्ट ब्रेक गरेर दिमागमा सेट गरेर सेटमा गएको थिएँ। गइसकेपछि जब चिन्तन भेटेपछि मेरो सिनेमा गएको त मेरो जोनमा आफै गयो क्या। त्यो एउटा डिपीमा कला हुन्छ क्या, क्यामेरामा एउटा कला हुन्छ जसले जोन भन्छ, कथाले जोन भन्छ भने त्यो कथालाई जोनमा लाने काम क्यामेराले भन्छ। क्यामेराले भन्ने कुरा चाहिँ पर्फेक्ट पाएँ पहिलो दिन नै, पहिलो दिन पहिलो सर्टमै बरु म पो कम खिच्छु कि भन्ने गरी पाएँ नि त। अनि त्यो भएपछि मैले त्यो जोनमा जानलाई ठुलो दुःख गर्नु परेन, नत्र भयङ्कर दुःख गर्नु पर्थ्यो होला।
त्यो जुन बेलाको काम थियो कुरा, मतलब सेटिङको कुरा गरौँ काजी फिल्मको होइन, जुन बेलाको तपाईँले बनाउन खोज्नु भएको छ, I think लगभग हामीले त त्यो समयकाल बेला देखेका छौँ।
हामीले त्यो बेला अलिअलि भए पनि देखेका छौँ।
तपाईँले देख्नु भएको छैन? सिनेमाको आँखाबाट के देख्नुभयो ठ्याक्कै?
उसले देखाएको छैन, छैन, देखाएको छैन।
पक्का छु उसले देखाएको छैन उहाँले। तर इन्भाइरोमेन्ट देखियो नि त त्यहाँ गएर।
सेटहरू हेर्दाखेरि चाहिँ मलाई अब जस्तै ट्रान्सपोर्टेसनको कुराहरू होइन, घोडामा हिँड्ने समय, त्यो बेलाको काजीहरूको त्यो रवाफहरू, त्यो कुराहरू चाहिँ मलाई रमाइलो लाग्यो। अनि घरहरू, अब हुन्छ नि समाज, त्यस्तो त्यस्तो कुराहरू, जस्तै अब हामी त यस्तै पक्की घरहरूमा जन्मेर हुर्केर भएको भयो, अब गाउँतिरको कस्तो हुँदो रहेछ होइन, त्यो चाहिँ हेरेँ मैले। त्यो चाहिँ मेरो आफ्नो काम गरिन्जेल चाहिँ एक्सपिरियन्स भयो। अझ त्योभन्दा धेरै फिल्ममा छ होला जुन मैले हेरेको छुइनँ होला।
उनको स्वेटर पनि त पिरियड फिल्म नै मान्न त मिल्छ नि त, डिफ्रेन्ट टाइम स्पेसिफिक थिएन कि यो समयकालको हो भन्ने चाहिँ थिएन, तर सिनेमा त
तर अब पिरियडिक त पिरियडिक अभियसली अब फोनहरू आउनुभन्दा अगाडि होइन, चिठी पत्रको समय भन्ने कुरा त त्यतिले पनि बुझ्न सकिन्छ। त्यो पनि अब त्यो एउटा पिरियडिक फिल्म थियो भन्ने खालको कुरा होइन। अब उनको स्टुडियोसँग कम्पेयर पनि काजीलाई पनि गरिरहेका छन्, किनभने डिपी पनि छु, डिपी एक्टर सेम भएको कारणले गर्दा हुनसक्छ त्यो। तर हामी चाहिँ सबभन्दा फर्स्टमै के भन्ने भनेदेखि चिन्तनले र मेरो कुरा चाहिँ अरू जस्तो भयो नि भयो, उनको स्टुडियो जस्तो चाहिँ हुनु भएन है।
छैन।
होइन, हामीले एउटा सोचाइ नि होइन, हाम्रो कुरा नि अब मेकअप हेर्ने बित्तिकै मेकअपमा फर्स्ट चिन्तनले मेकअप मेरो हेर्ने बित्तिकै मेकअपलाई उसले चिन्तनले के भन्थ्यो भनेदेखि जैसे भी बनाओ लेकिन उनको स्वेटर जैसे मत बनाओ भन्थ्यो। अनि उसले पनि लाइटिङको प्याटर्नदेखि लिएर होइन, अब मुड पनि अर्कै मुड अर्कै जोन नै हो नि यो। यो तपाईँले फिल्म हेर्दाखेरि कतै पनि महसुस गर्नुहुन्न।
तर तपाईँलाई मैले सोध्न मन लागेको चिज चाहिँ के थियो भने, जस्तै पात्र त एकदमै हेर्ने मान्छे नि त, पात्र बाँच्ने मान्छे तपाईँ, त्यो केलाउने हुन्छ नि, आफै बसेर निकाल्ने मान्छे नि त। सो सिनेमा यस्तो खालको सिनेमा अब चाहिँ मैले यस्तो खालको सिनेमा बनाउँछु अथवा गर्छु भन्ने खालको ठ्याक्क ठ्याक्क आउँदो रहेछ तपाईँलाई?
मैले एक्टरले कहिले पनि आफूले सोचेको रोल पाउँदैन क्या। एक्टर भन्ने कुरै त्यस्तो हो क्या, आफूले सोचेको रोल, आफूलाई मन लागेको रोल गर्नको लागि प्रड्युसर हुनु पऱ्यो। त्यही अघि भने जस्तो प्रड्युसर हुनु पऱ्यो अनि म खेल्छु भन्नु पऱ्यो। नत्र एउटा एक्टरले भनेको, एक्टरको धर्म भनेको मेरो डिरेक्टरको सोच अनुसार म त्यो स्टोरीमा कसरी चाहिँ के छ त मेरो रेस्पोन्सिबिलिटी, कति दायित्व छ, कति के हो यो यहाँनिर भनेर म मेरो डिरेक्टरसँग चाहिँ म एकदमै छलफल गर्छु क्या यो कुरामा चाहिँ। मेरो बाउन्ड्री कति छ, कति भित्रमा बस्ने, एउटा परिधि कति भित्रमा बस्ने। अब काजीकै कुरा गर्दा काजीको क्यारेक्टर यस्तो अचम्म छ, यो तपाईँको क्यारेक्टरको ग्राफ कुरा गर्नुहुन्छ भनेदेखि यस्तो स्टेट हो क्या, नत्र त उतार चढाव हुन्छ नि क्यारेक्टरहरूमा, मान्छेले उतार चढाव त्यो एउटा उसलाई। तर काजी भनेको कस्तो खालको पात्र हो भनेदेखि काजी भनेको सिधा क्या, दुनियाँ के के भइरहेछ अरूलाई भएछ, त्यो एउटा ऊ चाहिँ त्यो दोषी चस्मा भन्ने तपाईँले बिपीको पढ्नु भएको छ नि, त्यो कुरा पनि यसो एउटा एङ्गलबाट त्यस्तो खालको कुराहरू पनि हामीले पहिले नै सोचेको हो क्या होइन। उसलाई केही फरक पर्नेवाला छैन, उसलाई केही फरक पर्दैन, उसलाई सिर्फ आफ्नो श्रीमतीलाई माया गर्नु मात्रै कुरा छ काजीलाई, अरू केही प्रभाव छैन। तर अरूलाई त्यत्तिकै काजीले चाहिँ यस्तो टेन्सन लियो होला, यस्तो सोच्यो होला भन्ने कुरा हो। तर काजी यस्तो हो नि, आदर्श पात्र हो क्या। आदर्श पात्र भइसकेपछि अब धेरै कुराहरू तपाईँको अर्कै भइ नै हाल्छ। हेर्नुहोस्,
त्यो काजी यस्तो हुनुपर्छ भनेर बनाइएको चिज थियो या कथामा काजी हो तर कथामा यो पात्र चाहिँ यस्तो हो भनेर, कि काजी यस्तो हुनुपर्छ भन्ने खालको?
होइन, मैले काजीको उसमा चाहिँ पहिले हामीले त खासमा मैले साइन गरेको बेलामा काजी अर्कै थियो। ए काजी भैँसे पार्टीको मान्छे, बाइक एक्सआर लिएर हिँड्ने होइन, अनि अब क्रस फायर चढ्ने, दुई चारजना केटाहरू वरिपरि हान्ने, फन्नी खालको फिल्म, क्यारेक्टर फन्नी, त्यसमा गरेको। त्यसमा सुरुमा साइनै त्यसमा मैले त्यस्तो खालको त्यो काजीमा गरेको हो क्या। तर अब समयक्रम घट्दै जाँदाखेरि एक दिन केटाहरू फेरि आए, काजी त काजी नि बनाउने त, तर स्टोरी त यस्तो छ भन्छन्, अर्कै स्टोरी लिएर आयो। अनि मैले यसो सोचेँ, यो स्टोरीमा त खै म यसमा त अब काम नगर्न नि सक्छु है, म त अर्कैमा भनेर गरेको हो यो त अब भने। अनि मलाई कन्भिन्स गर्यो लक्ष्मणले चाहिँ, दाइ यो भनेको मैले एउटा यस्तो लभ स्टोरी फिल्म बनाउन लागेको जुन चाहिँ यस्तो समुद्र लभ हुन्छ कि तपाईँको होइन, त्यो त्यति हो मेरोमा भनेको। मैले यो एउटा श्रीमान श्रीमती बिचकोमा पनि यति लेभलको लभ हुन्छ, यति लेभलको सेक्रिफाइस हुन्छ भनेर मैले एउटा यस्तो लभ स्टोरी फिल्म बनाउन खोजेको त यो, यसमा तपाईँ ढुक्क हुनु भनेर मलाई कन्भिन्स गर्यो। अनि त्यो पछिबाट ल बढाउँ न त अगाडि भनेर अनि फेरि 2 वर्षपछि फेरि अगाडि बढ्यो क्या, सेम नाम सेम कलाकार, अब दर्ता पहिले भइसकेको थियो। अनि त्यो भएर काजी नै अब अर्कै अर्कै अब फेरि अब जे भयो राम्रै भएको लागि हुन्छ क्या।
यसमा पनि अब काजी भन्ने खालको कुराहरू, काजी भन्ने चाहिँ एउटा त्यो लिगेसी बाउबाजेको त्यो एउटा कति बोकेको एउटा गाउँको त एउटा मुख्य मान्छे हो नि त।
काजीका कथा आएको छैनन् क्या सिनेमामा, त्यही भएर मैले ठ्याक्कै सोधेँ।
प्रेमको लागि काजीले यस्ता साना झिना मसिना कुराहरू भन्छ क्या, यस्तो त्याग दिन्छु भन्ने खालको मान्छे हो मात्र उसलाई आफ्नो श्रीमती।
काजी मुखिया हो नि त। काजी भनेको यो देशमा त प्रधानमन्त्रीलाई पनि काजी भनिएको देश हो नि त। हामी काजी भक्ति थापा, भीमसेन थापा भनिएको हो नि त। यो चाहिँ प्रेमको काजी हो क्या। लिगेसी खानदान, काजी खानदान भनेको क्षेत्रीय समाजमा विशेष गरी थापा, बस्नेत, विष्ट, खड्का होइन, काजी आफूले काजी भनिएको शब्दहरू र विशेष गरी त्यो काजी पोस्टमा पुगेको थरहरू भएको हुनाले उहाँहरूकै लिगेसीभित्रै पऱ्यो यो एउटा थर त काजी थर, काजीवाला लिगेसी थरभित्रको। अनि कुनै ठाउँको काजी जसले आफ्नो सम्पत्ति बाँड्न कहिले लोभ गर्दैन, आफ्नो माया बाँड्न कहिले लोभ गर्दैन, माया त्यति बाँड्न सक्छ, त्याग त्यति छ, त्यो मान्छेको हरेक कुरा हुन्छ नि। अनि सबैलाई एउटा मार्क दिने भन्छ नि, देशको मुख्य मान्छेलाई काजी भन्ने हो भने यो प्रेमको मुख्य मान्छे भन्दा हुन्छ, फरक पर्दैन त्यति चाहिँ।
सिनेमा मनोरञ्जन पनि हो नि त होइन, तर पनि मतलब कुनै एउटा सिनेमा हेरिसकेपछि मैले केही न केही त लिएर जान्छु होला नि त। त्यो सिनेमा हेरेर चाहिँ के लिएर गइन्छ ठ्याक्कै अन्त्यमा, कि किन हेर्ने यो सिनेमा, र सिनेमा हेरेपछि I think कुन जोनमा निस्किन्छन् मान्छेहरू अथवा के लिएर जान्छन्?
लिएर जाने माया, भावना, दुईवटा कुरा लिएर जाने। र भनाइ के छ भने गुवा गुवा हलमा कोही रुनुहुन्छ भनेर मैले त्यसरी भन्न मिल्दैन, तर घरभित्र गइसकेपछि बुढाबुढीलाई हेरेर आजसम्म गरेको जति पनि गल्तीहरू छन् एकअर्कालाई हेरेर मौन रूपमा एक आँखै आँखामा प्रायश्चित गर्न प्रेरित गर्छ होला गल्तीहरूलाई। त्यति चाहिँ घरभित्र खाना खाने बेलामा इभिनिङमा जस्तो बेलुकाको खानाभन्दा अगाडि सिनेमा हेरेर हलमा पुग्नु भने दुईजना लोग्ने स्वास्नीले आज फरक तरिकाले खाना खानुहुन्छ, यति ढुक्क त्यति चाहिँ लानुहुन्छ भन्ने कुरामा छु म।
नाइस नाइस।
लोग्ने स्वास्नीले
तपाईँको पात्र हेरेर के ठ्याक्क मतलब के नोटिस हुन्छ होला अथवा के छ एक्सपेक्टेसन?
मेरो पात्रको त्यति धेरै केही कुरा के
उसको पात्रको केसमा उसको पात्र हेर्दै जाँदाखेरि साथ कसरी दिनुपर्छ, कुराहरूलाई कसरी सटल गर्नुपर्छ होला नि त। समस्या आयो भने समाधान गर्ने तरिका हुन्छ होला नि, कुटेर हुन्छ होला, बोलेर हुन्छ होला, फकाएर हुन्छ होला, केही न केही केही तरिका हुन्छ होला नि। त्यो नयाँ तरिकाले सटल गर्न सक्ने आइडिया दिन नि सक्छ नि त।
गरिमाको चाहिँ एकदमै हाम्रो फिल्मको एउटा पछाडि फिल्ममा दिने एउटा सरप्राइज छ क्या दर्शकलाई, उसको प्याकेज चाहिँ। त्यही भएर पनि हामीले ट्रेलरमा अरू कुराहरूमा देखिएको छैन नि। अनि ऊ अब स्टोरीमा चाहिँ एउटा कन्फ्लिक्ट ल्याउने अथवादेखि त्यो एउटा ऊ गर्ने पात्र हो क्या होइन। अब त्यो कुराहरू भन्नै मिल्दैन हामीले, त्यो कुरा फुस्किहाल्छ त्यो कुरा।
मैले भन्यो भने फुस्किहाल्छ, त्यही भएर म त्यही भन्छु।
मलाई एउटा लास्ट सोध्न मन लागेको चिज,
त्यति इम्पोर्टेन्ट रोल हो क्या उसको। अहिले हेर्दाखेरि देखिएको छैन नि त, तर एकदम स्टोरीलाई यस्तो इम्प्याक्ट पार्छ उसले, ऊ आएपछि होइन, त्यो फिल्ममै थाहा हुन्छ त्यो कुराहरू।
कुनै पनि सिनेमा गर्दाखेरि के के हेर्नुहुन्छ? स्टोरी हेर्नुहुन्छ, पात्र हेर्नुहुन्छ, के हेर्नुहुन्छ ठ्याक्कै?
यस्तो हुन्छ फिल्म गर्दाखेरि चाहिँ तपाईँको सर्वप्रथम त स्टोरी नै हेरिन्छ होइन, ओभरअल टिम स्टोरी कस्तो टिमले गरिरहेछ। अब हामी धेरै वर्ष नै मतलब एक खालको भइसक्यो, को टिम कस्तो टिम भन्ने कुराहरू पनि अलिअलि इम्पोर्टेन्ट हुन्छ होइन। को टिमले गर्दैछ अनि कस्तो खालको स्टोरी छ, त्यसले चाहिँ धेरै कुराहरू गर्छ। अनि त्यो भइसकेपछि सबैभन्दा चाहिँ मैले हेर्ने भनेको एउटा टिम र स्टोरी नै हो सबभन्दा फर्स्टमा। अनि त्यहाँपछि अरू कुराहरू पनि आउँछन्, तर अब फर्स्टमा चाहिँ स्टोरी, रोल होइन, आफ्नो रोल होइन, मेरो भूमिका कतिको इम्प्याक्टफुल छ त यसमा, मैले यो गर्दाखेरि कतिको हुन्छ त भन्ने खालको कुराहरू। र अनि तपाईँको ओभरअल फिल्म एउटा राम्रो फिल्म भयो भने, राम्रो टिम भयो भने राम्रो फिल्ममा थोरै काम गर्दा पनि त्यो इनफ हुन्छ क्या। तर तपाईँले एउटा झुर फिल्ममा चाहिँ तपाईँले राम्रै रोल गर्नुभयो भने पनि अब त्यसको अर्थ खासै हुँदैन क्या। त्यो म चाहिँ त्यसरी विश्वास गर्छु, पात्र खेर जान्छ।
खेर जान्छ पात्र। एउटा फरक खालको मतलब फरक कालको सिनेमा छ नि त यो त, अर्कै आजभन्दा लगभग 20-30 वर्ष अगाडिको स्टोरी हो यो होइन। अनि तपाईँहरूलाई एउटा मुड सेट गर्नु छ, सबैजनालाई पात्रमा मुड सेट, उहाँको त अलरेडी सेट छ, अरूलाई पनि छ होइन, अन एन्ड अफ भइरहेछ होला, तर मुड सेट गर्नु छ, तर अहिलेको सेटिङबाट त्यो टाइममा जानै सकेको छैन। को को थियो त्यस्तो?
कोही मैले आफूले फिल गर्ने गरी चाहिँ कोही पनि यो जोनमा बसिरहेन, यही जोनमा बसेर सिनेमाको जोनमा नगएको भन्ने चाहिँ मैले देख्ने गरी चाहिँ मैले थाहा पाउने गरी चाहिँ कोही पनि रहेन।
लान गाह्रो कोही पनि भएन। पात्रमा एकदम आफ्नो पात्रलाई, अब उहाँको नाम आउँछ होला आइरहनु, तर पात्रलाई अलिकति चाहिने भन्दा बढी नै सिरियसली लिने कोही थियो?
चाहिने भन्दा बढी चाहिँ कोही पनि थिएन, चाहिने जति सबै थिए।
चाहिने जति थियो, चाहिने जति चाहिँ थियो। कामप्रति अलिकति सिरियसनेस आइदियोस् खालको कोही होइन, एटिट्युड
सिरियसनेस सबै सिरियसै छन् सब। त्यहाँनिर गैर जिम्मेवार टिम थिएन क्या। मैले अघि गैर जिम्मेवार नहुने बित्तिकै त आफ्नो काममा सिरियस भइहाल्छ।
होइन, गैर जिम्मेवार टाइपले भन्न खोजेको पनि होइन,
प्रोफेसनल नै सानो सानो रोलको लागि पनि, सानो सानो रोलको लागि पनि हामीले चाहिँ कस्तो गरेको छ भन्दा यसमा सानो इभन एकछिनको रोलमा पनि एउटा राम्रै रिनोन एक्टर नै हामीले लिएको थियो क्या।
आफ्नो काममा सिरियस हुने बित्तिकै त त्यो समस्या हुँदै भएन। काम गर्न सक्ने नै आर्टिस्टहरू हुनुहुन्थ्यो सबै।
काठमाडौँबाटै होइन,
होइन पात्रको हिसाबले मात्र, मतलब पात्रको हिसाबले त कामप्रति सिरियस भइहाल्छ, तर कसै कसैको नेचर नै हुन्छ नि, जहिले पनि हुन्छ नि मजाक नै गरिरहनु पर्ने। जस्तै आर्यन दाई सेटभित्र पनि बाहिर पनि एउटै खालको हुनुहुन्छ नि त।
आर्यन दाईकैसँग जोडेर हेर्ने हो भने यो सिनेमा र आर्यन दाईसँग मैले गरेका सिनेमा अथवा आर्यन दाईले गर्ने सिनेमाहरूको जोनै फरक हुन्छ माहौलै। अनि आर्यन दाईको चाहिँ नेचरले यो सिनेमामा इभन गरिमालाई त कम्तीमा छुट हुन्थ्यो होला नि त भन्ने हुन्छ नि, त्यो नेचर गरिमालाई पनि छुट थिएन। जस्तो आर्यन दाई त के हो भने यहीँनिर ऊ हो, अनि त्यो रेडी भन्दाखेरिको शब्दमा इन्ट्री गरेर अनि एक्सन भन्दा मुडमा आउने सक्यो भने फेरि उही नै आउने हो नि त। अनि त्यो के भएको हो भने अब त्यो मेरो सिनेमाहरूमा भयो होला, जो आर्यन दाई रोमान्टिक मान्छे रोमान्टिक सिनेमा गर्दा त एउटै जोनमै हुन्छ नि त। अब पूजा र सार्कीमा हुँदाखेरि थाहा छैन होइन, तर त्यो कुनै पनि आर्टिस्टहरू मलाई निखिल दाई चाहिँ लाग्थ्यो बरु के हो भने कता कता गरिरहन आएर भ्याटभुट काम गरिदिने ऊ गर्ने हुन्छ नि त। दाई कामलाई कसरी लिनुहुन्थ्यो, मैले कसरी लिन्थेँ, त्यो धेरै पहिलाको कुरा हो होइन। अहिले हाम्रो सेटमा चाहिँ त्यस्तो खाले ल भनेपछि गर्छु भन्ने आर्टिस्ट नै हुनुहुन्न क्या, आफै पहिल्यै रेडी भएर आउनुहुन्छ। अनि कसरी भन्ने, ए डाइरेक्टरले यसो भन्छ अनि ट्राई गर्छु नि भन्ने खाले भयो। इभन एकजना दाई हजुरलाई याद छ, एकजना एक सिनको लागि एकजना नानी आउनुभएको थियो नि, के सुवेदी थर, मैले थर मात्रै याद गरेँ होइन, पोखराको होइन।
उही पोखराको
उहाँलाई सुरुमा देख्दा उहाँबाट हुन्न भनेर मैले किन खोजेँ के गरेँ भनेर धेरै गनगन गरेँ होइन।
एक्टर नै हुनुहुन्छ।
अनि पहिलो दिन उहाँको सर्ट पनि भएन, दोस्रो दिन गएको उहाँको केकीसँग सर्ट छ होइन। मैले भनिहालेँ अब केकीलाई नानी नयाँ आर्टिस्ट हो होइन, अलिक टेक हुँदाखेरि ज्ञान ज्ञान नगर है भने। यसपछि आएँ, के को हुन्थ्यो उहाँ घरदेखि रेडी भएर आउनु भएको रहेछ, देखिँदा त नभए त ढ्याक्कै। भनेपछि अब कुन चाहिँलाई भन्ने, एकजना एकछिनवालाले त्यति गरिरहनु भएको छ भनेपछि हामी कहाँ चाहिँ सबै जोनमै आउनुभयो क्या
यो फिल्मलाई लिएर अलिकति बढी नै चल्नुपर्छ भन्ने भार लिएको कसैले फिल गर्नुभएको छ?
छ।
जस्तै
रामप्रसाद रिजाल
एक्टर्सहरूलाई त्यो भएन
होइन, हामीलाई पनि भयो, हामीलाई पनि चल्नुपर्छ, हाम्रो प्रड्युसर बाँच्नुपर्छ होइन। हामीले चल्नकै लागि मिहिनेत गरेको हौँ, हामी फेल भइहाल्यौँ नि फेरि यो भएन भने त, किनभने हामीले कमर्सियल फिल्म बनाएको होइन, टोटल्ली लभ स्टोरी फिल्म बनाएको। लभ स्टोरी भनेको एकदमै युनिभर्सल नै, एकदमै सबैले मन पराउने जनरा हो होइन। अनि त्यो वाइज पनि एकदम अब हामीलाई पनि छ प्रेसर, उत्तिकै प्रेसर छ, हामीलाई नै चल्नुपर्छ। मेरो प्रड्युसर, हाम्रो प्रड्युसरले चाहिँ बाँच्नुपर्छ र अर्को फेरि फिल्म बनाउनुपर्छ भन्ने चाहिँ भावना। चाहिने भन्दा बढी भार त अब प्रड्युसर
प्रोड्युसरलाई हुने हो कि चाहिने प्रेसर लिने हो, हामीले चाहिने जति भएको।
हामी चाहिने जति चाहिँ, हामी चाहिने जति भार लिन्छौँ हामी।
भन्न पर्ने बाँकी रहेको कि
त्यही नै हो। अब जेठ 8 गतेलाई हामी एकदम सम्झाउन चाहन्छौँ दर्शकलाई होइन। जेठ 8 गतेदेखि चाहिँ हाम्रो काजी चलचित्र एकदमै लागिरहेछ। अब यहाँहरूले ट्रेलरलाई गीत वारी बर पारी पिपलु एकदमै अहिले कालीप्रसादको चलि पनि रहेछ होइन।
चलि पनि आजकल
अनि अब अहिलेसम्म हामीले निर्धारण गर्ने अथवा मेजर गर्ने कुरा के हो जस्तो लाग्छ भनेदेखि हामीले हाम्रो यही कन्टेन्टहरू दर्शकले कसरी लिनुभएको छ त्यही कुरालाई निर्धारण गर्ने हो नि त। अनि त्यो भएको भएर हाम्रो हिसाबले चाहिँ एकदमै दर्शकले चाहिँ पर्खिनु भएको छ अथवादेखि दर्शकले रुचाइरहनु भएको छ फिल्म हेर्ने। हाम्रो माउथ टु माउथ पनि भोलि गएर चाहिँ राम्रो हुन्छ भन्ने कुरामा पनि विश्वास छ हामी, किनभने हाम्रो प्रडक्टमा एकदम ट्रस्ट छ।
जेठ 8 गते काजी, जेठ 8 गते काजी आउँदैछ।
एकदम स्योर हुनुहुन्छ क्या उहाँ?
काजी सबैले दुःख गरेर बनाउँछ, हामीले पनि दुःख गरेर होला होइन। ट्रेलर टिजर, ट्रेलर आयो, टिजर त आएन, प्रिभ्यू आयो, गीत आयो, यो चिज जे देखिरहनु भएको छ मलाई मिडियामा आजको मितिसम्म रेकर्ड छैन होला, सम्पूर्ण साथीहरूलाई सोद्धा हुन्छ, मलाई झुट बोल्न आउँदैन, मलाई मेरो सिनेमा मन परेको छैन भने म इन्टरभ्यू दिन जान्न।
म आज झुट बोल्छु, 2 दिनपछि हलमा आउँछन् अनि मलाई के भन्छन्, ए तँ त्यहाँ गफ दिइरहेको थिइस्, त्यही भन्नुहुन्छ। त्योभन्दा म जाँदै जान्न भन्ने मान्छे हो र योचोटि कन्फिडेन्ट भएरै म आज आएको। आजभन्दा अगाडिको इन्टरभ्यूहरूमा म लगभग भागी नै रहेको थिएँ। सिनेमा अब मेरो त लक भयो नि त, अब थोरै पार्ट बाँकी छ रिलिजमा आउने। यो सिनेमा मैले दिँदै गर्दाखेरि नराम्रो सिनेमा छैन, मलाई पब्लिकले गाली गर्नुहुन्न, पब्लिकले इन्जोय गर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, सँगसँगै त्यसलाई फिल गरेर जानुहुन्छ भन्ने भइसकेको अवस्था छ। तपाईँहरू आएर निराश हुनुहुन्न, तर जेठ 8 गते काजी हलमा आउँदैछ, तपाईँ हलसम्म आएर एकचोटि काजीलाई भेट्नुहोस्। काजी तपाईँले भेटिरहेको गाउँको काजीभन्दा फरक छ। काजीको भावनाबाट अलिकति भावना लिएर जानुहोस्।
Thank you very much for coming Laxmanji, गरिमाजी, विपिनजी, यहाँहरू सबैलाई शुभकामना छ। जेठ 8 गते सिनेमा लाग्दैछ Kaji. Thank you very much.
Thank you.
हस्, यहाँलाई पनि thank you.